हार्दिक अनुरोध गर्छौँ श्री गाउँ फर्क आधारभूत विद्यालयबाट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रम सभापति महोदय, मञ्चासीन प्रमुख अतिथिज्यू, साथै विशेष अतिथि, साथै अन्य अतिथिगणहरू,
यता फर्किँदैन नि तपाईँ, यता फर्केर ल।
विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण अभिभावकवर्गहरू, साथै आआफ्नो विद्यालयबाट कविता वाचन प्रतियोगितामा सहभागी हुन आउनुभएका साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै म श्री गाउँ फर्क आधारभूत विद्यालयको कक्षा 5 मा पढ्ने दीपिका तिमल्सिना कविता वाचन प्रस्तुत गर्न अनुमति माग्दै कविता प्रस्तुत गर्दछु। कविताको शीर्षक छ दाँतको सफाई। नमस्कार स्वागत हजुर यहाँ उपस्थित जन, दुई चार हरफ कविता वाचन खुसी हुन्छ मन। पाचन प्रक्रियाको हो नि पहिलो अङ्ग, सरसफाइ गर्नुपर्छ यसलाई राम्रोसँग। जसका हुन्छन् मजबुत अनि सठे दाँत, उसका हुन्छन् तर बिलाती आँत। दाँत माझ्नु सबैले जाति हो, खानापछि दिनहुँ साथी हो। दाँत माझ्नु सबैले जाति हो, खानापछि दिनहुँ साथी हो। खानालाई चबाएर टुक्र्याउने गर्छ, मुलायम बनिकन गलातिर जान्छ। जिब्रो र दाँतबिच लाग्ने गर्छ नि त, ख्याल गर्नुपर्छ यिनको अति राम्रोसित। हुने गर्छन् मुखभित्र जीवाणुका बास, दन्तमञ्जन लगाएर गर्नुपर्छ नाश। दिनदिनै दाँत माझ्ने गरौँ, अल्छी गरी नमाझ्ने नगरौँ। दिनदिनै दाँत माझ्ने गरौँ, अल्छी गरी नमाझ्ने नगरौँ। फलडायुक्त मञ्जनले दाँत माझ्नुपर्छ, अनि मात्र लाग्न रोग गिजाको रहर्छ। हेर्दा राम्रा देखिन्छन् मिलेका दाँत टम्म, दाँत माझ्ने 90देखि 2 मिनेटसम्म। माझ्ने हो दाँतलाई घोट्न कति हुन्न, यिनमा रोग लागेपछि दबाईले छुन्न। दाँत माझौँ मञ्जन लाएर, जीवाणु त जानेछन् भागेर। दाँत माझौँ मञ्जन लाएर, जीवाणु त जानेछन् भागेर। कुराकानी अन्न।
अब आफ्नो प्रस्तुति